गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका भएर नैतिकताको आधारमा प्रधानमन्त्री बस्न मिल्छ? भुटानी शरणार्थी काण्डको पात्र भएर नैतिकताको आधारमा परराष्ट्र मन्त्री हुन मिल्छ? स्काउटको जग्गा खाने व्यक्तिले नैतिकताको आधारमा जुन दुईटा सञ्चालक समितिका सदस्यहरूलाई बर्खास्त गर्यो, नैतिकताको आधारमा के उहाँले ऊर्जा मन्त्रीको पद सम्हाल्न मिल्छ त? अब सिहदरबार र बालुवाटारहरू घेरिन अब धेरै समय छैन। त्यही सिहदरबार र बालुवाटारबाट तपाईँले जनताले कठालो समातेर निकालेर जनकारवाही गर्ने दिन पनि आउन सक्छ। आज 30,000को जागिरको लागि 4 लाख म्यानपावरलाई तिरेर यदि काठको बाकसमा फर्किन चाहिँ बाध्य हुनुपर्ने हो भने यो सरकारलाई हामीले कर तिरेको, यो सरकारलाई हामीले चाहिँ रेमिटेन्स पठाएको, त्यसको महत्त्व छ।
यदि केपी ओली, देउबा, प्रचण्ड र माधव नेपाल लगायतकै साथीहरू प्रधानमन्त्री हुने हो भने किन यति धेरै अर्ब पैसा खर्च गर्ने? यी चारजनालाई लुडो खेलाइदिउँ, लुडोमा जसले जित्छ त्यसलाई प्रधानमन्त्री बनाइदिउँ।
यो केपी ओलीलाई म च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईले यो देशको लागि राम्रो गर्नु भएको छ भने यो टुडी खेलमा केपी ओली मुर्दाबाद होइन, केपी ओली जिन्दाबाद भन्ने आवाज आउँथ्यो, शेरबहादुर देउपा जिन्दाबाद भन्ने आवाज आउँथ्यो। यो हेरेर तपाईहरू सचेत हुनुहोला। भोलि गएर तपाईको हरेक सार्वजनिक ठाउँमा, हरेक कार्यक्रममा केपी ओली मुर्दाबाद होइन, तलबाट जुत्ता चप्पल प्रहार हुने सम्भावना पनि हामीले देखिरहेको छौँ। संसद भवनको गेट फोरेर, बालुवाटारको गेट फोरेर त्यहाँबाट कठालो समातेर सडकमा घिसार्न हामी बाध्य पार्छौँ।
यहाँ भ्रष्टाचार गर्नलाई सत्ता पल्टाइन्छ, सत्ता पल्टाउनलाई भ्रष्टाचार गरिन्छ, फाइल बन्द गर्नलाई सत्ता पल्टाइन्छ। यस्ता समीकरणहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव जितिन्छ, त्यो पनि भ्रष्टाचार गर्नको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ।
3 वर्षमा 4,500 भन्दा बढी चाहिँ खाडी मुलुकबाट काठको बाकसमा लास बनेर फर्किन बाध्य भए युवाहरू। त्यो काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यसको जिम्मेवारी कसको हो? घाँस बाँस कपासको सुनिश्चितता गर्न नसक्ने, युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्न नसक्ने त्यो हैसियतले ती हजारौँ युवाहरूको मृत्युको जिम्मेवारी यो सरकारले लिनुपर्छ। त्यसरी नै आज सहकारीमा लाखौँ रुपैयाँ हुँदाहुँदै पनि आज पैसाको अभावको कारणले गर्दा एकजना व्यक्तिले मृत्यु मरण गर्नु पर्यो। आज सहकारीमा आफ्नो बचत नपाएर मान्छेहरू आत्महत्या गर्न बाध्य छन्, तर सरकारलाई वास्ता छैन। यो शासन सत्ता कसरी टिकाउन सकिन्छ, कसरी भारतलाई खुसी पार्न सकिन्छ, कसरी अमेरिकालाई खुसी पार्न सकिन्छ, कसरी यिनीहरूको अझै चाकडीबाजी गर्न सकिन्छ भनेर त्यसतर्फ मात्र यो राज्य सत्ता चाहिँ केन्द्रित भएको छ।
केपी ओलीको टाउको मूल्य तोक्न पर्ने हुन्छ, शेरबहादुर देउवाको टाउको मूल्य तोक्न पर्ने हुन्छ, लगायत प्रचण्ड लगायत सत्ताका मालिकहरूको टाउको मूल्य तोक्न पर्ने हुन्छ। र त्यो टाउको मूल्यको पैसा हामी 3 करोड जनताले एक एक रुपियाँ उठाएर दिनेछौँ। जसले चाहिँ यो टाउको मूल्यको चाहिँ मूल्य चुक्ता गर्छ त्यो साथीलाई नेपाली जनताले एक एक रुपियाँ उठाएर दिनेछन्।
पटक पटक तिमीहरू सरकारमा गएर यो देशको जग्गा जमिनहरू लुट्यौ, देशको सरकारी सम्पत्तिहरू लुट्यौ, देशमा पटक पटक तिमीहरू अर्बौं खर्बौंको भ्रष्टाचार गर्यौ। हामीले केपी ओलीको विरुद्धमा, यो भ्रष्ट सत्ताको विरुद्धमा विद्रोह गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। 2047 सालदेखि पटक पटक सत्तामा गएर विभिन्न समयमा यो देशको सम्पत्तिहरू लुट्ने काम जुन गरेको छ, विभिन्न समयमा मन्त्री र प्रधानमन्त्री बनेर देशको जग्गा जमिनहरू लुट्ने काम गरेको छ, देशमा भ्रष्टाचार गरेको छ, ती भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, ती भ्रष्टाचारीहरूलाई भ्रष्टाचारबाट उन्मुक्ति दिनको लागि हामीले के भनिरहेको छौँ भने, तिमीले जुन प्रपञ्च गरेर विद्युत प्राधिकरणको रकम डुबाउन खोजिरहेको छौ, विद्युत प्राधिकरणलाई डुबाउन खोजिरहेको छौ, यो देशमा फेरि 8-8 घन्टा 10-10 घन्टा लोड सेटिङ गर्न खोजिरहेको छौ, त्यो हामीले हुन दिँदैनौँ। हामीले विद्युत प्राधिकरणलाई बचाउँछौँ र 22 अर्ब रकम उठाउँछौँ। पहिलो मुद्दा हाम्रो यो थियो। दोस्रो कुरा, जुन पटक पटक तिमीहरू सरकारमा गएर यो देशको जग्गा जमिनहरू लुट्यौ, देशको सरकारी सम्पत्तिहरू लुट्यौ, देशमा पटक पटक तिमीहरू अर्बौं खर्बौंको भ्रष्टाचार गर्यौ, त्यो हामीले ती भ्रष्टाचारीहरूलाई एउटा स्वतन्त्र नागरिक आयोगको छानबिन समिति बनाएर ती सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ र ती सम्पत्तिहरूलाई फिर्ता ल्याएर यो देशको अर्थतन्त्र बलियो बनाउँछौँ भनेर जुन केपी ओलीले तानाशाह शैली प्रयोग गरेर हाम्रो युवा साथीहरूलाई विभिन्न ठाउँबाट नाम लिस्ट बनाएर जुन पक्राउ गरिरहेको छ, घर घरबाट उठाइरहेको छ, ती तानाशाह शैली हामीले बर्दाश्त गर्दैनौँ। हामीले केपी ओलीको विरुद्धमा, यो भ्रष्ट सत्ताको विरुद्धमा विद्रोह गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। आज यो देशमा, यो देशको अर्थतन्त्र यसरी भ्रष्टाचारीहरूले लुटिरहेको छ र लुटेको छ। हाम्रो साथीले भनिसक्नुभयो, आज दुईजना व्यापारी मध्ये एकजनाको घर लिलाममा छ। यदि कुनै सहरमा 50 जना व्यापारी व्यापार गरिरहेको छ भने त्यसको 25 जना व्यापारीको घर लिलाममा छ र मुट्ठीभर व्यापारीलाई केपी ओलीले आफ्नो मुट्ठीभर व्यापारीलाई पाल्नको लागि यो देशको 22 अर्ब रुपैयाँ, यो देशको करोडौँ रुपैयाँहरू तपाईको ठुला ठुला व्यापारीलाई छुट दिइरहेको छ। आज ती सम्पूर्ण व्यापारीहरू सहरबाट उठ्नको लागि, गाउँबाट उठ्नको लागि तयार भइसकेको छ र यो राज्य सत्ता हाम्रो आन्दोलनबाट डराएर, यो राज्य सत्ता हाम्रो सङ्घर्षबाट डराएर हाम्रो आन्दोलनलाई दबाउनको लागि विभिन्न ठाउँबाट 12-12 बजे रातिमा, 2-2 बजे रातिमा हाम्रो साथीहरूको भिडियो जुम जुम गरेर तपाईको विभिन्न ठाउँबाट पक्राउ गरेको छ। यो केपी ओलीलाई म च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईले यो देशको लागि राम्रो गर्नु भएको छ भने यो टुडी खेलमा केपी ओली मुर्दाबाद होइन, केपी ओली जिन्दाबाद भन्ने आवाज आउँथ्यो, शेरबहादुर देउपा जिन्दाबाद भन्ने आवाज आउँथ्यो। यो हेरेर तपाईहरू सचेत हुनुहोला। भोलि गएर तपाईको हरेक सार्वजनिक ठाउँमा, हरेक कार्यक्रममा केपी ओली मुर्दाबाद होइन, तलबाट जुत्ता चप्पल प्रहार हुने सम्भावना पनि हामीले देखिरहेको छौँ। यो देशको जनता, यो देशको नागरिक, यो देशको व्यापारी, यो देशको लघु वितरित जनताहरू जसको बैंक तपाईको घर जग्गा लिलाम गरिरहेको छ, जसलाई उठीबास लगाएको छ, ती सम्पूर्ण जनता यो देशको जागिसकेको छ। त्यही भएर तपाईहरू होस पुर्याएर यदि सार्वजनिक ठाउँमा बहस गर्न जानुभएको छ भने, सार्वजनिक ठाउँमा सम्बोधन गर्न जानुभएको छ भने तपाईहरू होस पुग्याउनु होला र हाम्रो आन्दोलनलाई जुन दमन गर्ने शैली प्रयोग गरिराख्नु भएको छ, गृहमन्त्रीलाई ठाडो आदेश दिएर हाम्रो साथीहरूलाई जुन तपाईको दमन गरिराख्नु भएको छ, यदि यो दमन कायम रह्यो भने हामीले संसद भवनको गेट फोरेर, बालुवाटारको गेट फोरेर त्यहाँबाट कठालो समातेर सडकमा घिसार्न हामी बाध्य पार्छौँ, सडकमा घिसार्न हामी बाध्य पार्छौँ। त्यो यो भिडियो तपाईँको केपी ओलीको क्याबिनेटमा पुगाइदिनु होला।
विगत लामो समयदेखि हामी भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै आइरहेका छौँ। यी नेतृत्वको अकर्मण्यता र कुकर्मको विरुद्धमा हामीहरू चाहिँ उहाँहरूलाई सचेत गर्दै आइरहेको छौँ। अहिले आएर यो इन्डो अमेरिकन समीकरणले जुन किसिमले तानाशाही प्रवृत्ति अगाडि बढाएको छ, अधिनायकवादी चरित्र दर्शाएको छ, यसले के पुष्टि गर्दछ भन्दाखेरि यो सिस्टम लोकतन्त्र नभएर, गणतन्त्र नभएर लोकतन्त्रको खोल उडेको अल्पतान्त्रिक शासन हो। हिजोको दिनमा उहाँहरू पञ्चायतका विरुद्धमा म जेल बसेँ, म राजतन्त्रको विरुद्धमा मैले कठोर यातना सहे भन्ने यस्ता व्यक्तिहरूलाई त जनताको आवाजको महत्त्व, अभिव्यक्ति स्वतन्त्रताको महत्त्व, जनताको आक्रोशको त्यो महत्त्व त हुनुपर्ने हो। तर जनताले आक्रोश व्यक्त गरिरहँदा त्यो आक्रोशलाई सम्बोधन गर्ने, जनता र राष्ट्रप्रति उत्तरदायी हुने भन्दा पनि आज यो मुलुकलाई बेच्ने काम, उहाँहरूलाई दमन गरेर सार्वजनिक शान्तिमाथि खलल पुर्याउने काम जुन किसिमले भइरहेको छ, यसको विरुद्धमा हामी सबै एकजुट हुन आवश्यक छ। यो सरकारले सोचेको होला मुलुकको सबैभन्दा ठुलो दलहरू हामी मिलेका छौँ, अब हामीले मन लाग्दो जेसुकै पनि गर्न सक्छौँ भन्ने त्यस किसिमको मानसिकता अहिलेका राज्य सत्ताका नेतृत्वदायी भूमिकामा रहेका पात्रहरूमा छ भने हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ। हामी सहेर बस्नेवाला छैनौँ। अहिले ससाना दलहरूलाई चाहिँ तह लगाउनका लागि थ्रेसहोल्ड बढाउनेदेखि लिएर आज समानुपातिक व्यवस्था हटाउने संविधान संशोधनको जुन कुरा उठिरहेछ हो, संविधान संशोधन हुन आवश्यक छ। किन भन्दा विगत लामो समयदेखि राजनीतिक अस्थिरताकै कारणले गर्दा हामीले सोचेको जस्तो परिणाम, हामीले सोचेको जस्तो विकास यो मुलुकमा हुन सकेको छैन। तर तपाईँहरूले चाहिँ कुन उद्देश्यले संविधान संशोधन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने ससाना दलहरूलाई कसरी रोक्न सकिन्छ, ससाना दलहरूलाई राष्ट्रिय दल हुनबाट कसरी वञ्चित गर्न सकिन्छ र हाम्रै राजकीय सत्तामा, शासकीय सत्तामा कसरी हालिमुहाली हुन्छ भनेर त्यस किसिमले त्यो नियतले तपाईँहरू संविधान संशोधनको पक्षमा हुनुहुन्छ। तर वास्तवमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने भनाइले आत्मसात गर्दै जनता र मुलुकलाई तपाईँको हितमा राखी तपाईँ अगाडि बढ्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितता, हजुरको विज्ञताको आधारमा मन्त्रीमण्डल गठन लगायतका विषयवस्तुहरूमा तपाईँले संशोधन गर्नुहोस्। यो देशमा राजनैतिक स्थिरताका लागि, समृद्धिको यात्रा तय गर्नका लागि चाहिँ तपाईँहरूले संविधान संशोधन गर्नुहोस्। होइन भने तपाईँहरूले चाहिँ आजको दिनमा प्रधानमन्त्रीको पदमा बसेर मात्र त्यो पदको दुरुपयोग नगर्नुहोस्। जुन किसिमको निर्णयहरू यहाँले लिइरहनु भएको छ, जुन किसिमले तपाईँहरूले चाहिँ तानाशाही प्रवृत्ति दर्शाइरहनु भएको छ, यो तरिकाले त सरकार धेरै टिक्नेवाला छैन। किनकि नेपाली जनताको, नेपाली नागरिकहरूको सहनशीलताको बात फुटिसकेको छ। म तपाईँलाई एउटा डाटाकै कुरा गर्न चाहन्छु। म हिजो एउटा आर्टिकल पढिरहँदाखेरि पछिल्लो 3 वर्षमा 4,500 भन्दा बढी चाहिँ खाडी मुलुकबाट काठको बाकसमा लास बनेर फर्किन बाध्य भए युवाहरू। त्यो काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यसको जिम्मेवारी कसको हो? घाँस बाँस कपासको सुनिश्चितता गर्न नसक्ने, युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्न नसक्ने त्यो हैसियतले ती हजारौँ युवाहरूको मृत्युको जिम्मेवारी यो सरकारले लिनुपर्छ। त्यसरी नै आज सहकारीमा लाखौँ रुपैयाँ हुँदाहुँदै पनि आज पैसाको अभावको कारणले गर्दा एकजना व्यक्तिले मृत्यु मरण गर्नु पर्यो। आज सहकारीमा आफ्नो बचत नपाएर मान्छेहरू आत्महत्या गर्न बाध्य छन्, तर सरकारलाई वास्ता छैन। यो शासन सत्ता कसरी टिकाउन सकिन्छ, कसरी भारतलाई खुसी पार्न सकिन्छ, कसरी अमेरिकालाई खुसी पार्न सकिन्छ, कसरी यिनीहरूको अझै चाकडीबाजी गर्न सकिन्छ भनेर त्यसतर्फ मात्र यो राज्य सत्ता चाहिँ केन्द्रित भएको छ। सोही कारणले गर्दा सबैजना उठौँ, भ्रष्टाचारको विरुद्धमा उठौँ, भ्रष्टाचारीहरूको विरुद्धमा उठौँ। आज जुन गतिमा आज प्रतिभा पलायन भइरहेको छ, यो हिसाबमा हेर्ने हो भने त अबको 10 देखि 15 वर्षमा नेपाल त वृद्ध आश्रम हुनेवाला छ, युवाहरू नहुनेछन्। सोही कारणले गर्दा अहिले जे जति युवाहरू हामी देशमा छौँ हामीहरू उठौँ, विदेशमा भएका युवाहरूले पनि एकजुट भएर अभियानलाई अगाडि बढाउँ र हाम्रै एजेन्डाहरूमा चाहिँ हामी अगाडि बढेर यो राज्य सत्ताको विरुद्धमा हामीले चाहिँ आन्दोलन गरौँ, प्रतिरोध गरौँ भन्न चाहन्छु। सँगसँगै यी भ्रष्टाचारीहरूको विरुद्धमा युवाहरू मात्र नभएर आमा बुवा सबैजना जाग्न आवश्यक छ। किनकि अब मैले फेरि पनि दोहोऱ्याउन चाहे, जनताको सहनशीलताको बात फुटिसकेको छ। अब जनता सहेर बस्दैनन्। तिमीहरूको अत्याचार, तिमीहरूको यो गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका भएर नैतिकताको आधारमा प्रधानमन्त्री बस्न मिल्छ? भुटानी शरणार्थी काण्डको पात्र भएर नैतिकताको आधारमा परराष्ट्र मन्त्री हुन मिल्छ? स्काउटको जग्गा खाने व्यक्तिले नैतिकताको आधारमा जुन दुईटा सञ्चालक समितिका सदस्यहरूलाई बर्खास्त गर्यो, नैतिकताको आधारमा के उहाँले ऊर्जा मन्त्रीको पद सम्हाल्न मिल्छ त? हिजो रवि लगायतहरूलाई नैतिकताको प्रश्न र नैतिकताको पाठ पढाइरहेका माननीय ज्यूहरूलाई, सम्माननीय ज्यूहरूलाई हामी यहाँबाट प्रश्न गर्न चाहन्छु, के त्यो नैतिकता तपाईँहरूमाथि लागू हुँदैन? यदि लागू हुन्छ भने तत्काल राजीनामा दिनुहोस् र देशभक्तहरूले जे भनिरहेका छन्, नागरिकहरूले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा आवाज उठाइरहेका छन्, त्यो विषयमा संविधान संशोधन गर्नुहोस्। यो मुलुकलाई निकास दिनका लागि, समृद्धिको यात्रा तय गर्नका लागि र राजनैतिक स्थिरताका लागि चाहिँ तपाईँहरू गम्भीर भएर लाग्नु हुँदैन भने अब सिहदरबार र बालुवाटारहरू घेरिन अब धेरै समय छैन। त्यही सिहदरबार र बालुवाटारबाट तपाईँले जनताले कठालो समातेर निकालेर जनकारवाही गर्ने दिन पनि आउन सक्छ। सोही कारणले गर्दा बेलैमा सचेत हुनुहोस्, जनताको माग सम्बोधन गर्नुहोस्, वित्तीय क्षेत्रका पीडितहरूलाई तपाईँको आजको दिनमा न्याय दिनुहोस्, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता गर्नुहोस्। भ्रष्टाचार समग्र 2047 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गर्नका लागि स्वतन्त्र आयोग गठन गर्नुहोस्। हेर्नुहोस्, मान्छेहरू विदेशिन्छन्, रहरले विदेशी नै नेपालको परिप्रेक्ष्यमा 10% छन् भने बाध्यताले आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि विदेशी नै 90% छन्। आज 30,000 को जागिरको लागि 4 लाख म्यानपावरलाई तिरेर यदि काठको बाकसमा फर्किन चाहिँ बाध्य हुनुपर्ने हो भने यो सरकारलाई हामीले कर तिरेको, यो सरकारलाई हामीले चाहिँ रेमिटेन्स पठाएको त्यसको महत्त्व छ।
त्यही युवाहरूको रेमिटेन्सबाट आज यो देशको अर्थतन्त्रको एक चौथाइ आज धाइरहेको छ। तर ती युवाहरूको कदर छैन। ती युवाहरूले देशमै कसरी रोजगारीको व्यवस्था गर्न सकिन्छ, कसरी घाँस बाँस कपासको सुनिश्चितता गर्न सकिन्छ भन्ने कुरामा सरकार केन्द्रित छैन। त्यही भएर यो युवा बेच्ने सरकार, यो ज्यानमारा तस्करहरू, माफियाहरू, दलालहरू, भ्रष्टहरूको संरक्षक यो राज्य सत्ताको विरुद्धमा सबै नेपाली जनताहरू एक हौँ।
यहाँ उपस्थित लाचार मेरा साथीहरू, लाचार मिडियाकर्मीहरू र हामीलाई हेरिरहनुभएका लाचार नेपालीहरू, नेपाली जनताहरू, म लाचार विजय कणेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कुरा गर्यो कुरैको दुःख, लाचार छौँ हामी, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्री आमालाई यिनीहरूले बलात्कार गरिरहेका छन्, हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्री आमालाई, नेपाल आमालाई पटक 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 बलात्कार गरिरहेका छन्, त्यो पनि मिलिजुली। 75 वर्ष भइसक्यो एमाले, काङ्ग्रेस, माओवादी भएर हाम्री आमालाई पटक पटक बलात्कार गरिरहेका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हजारौँ निर्मला पन्तहरू बलात्कार गरिएका छन्, हजारौँ आस्था बस्नेतहरू बलात्कार भएका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्रो देशमा जब यी तीनवटा भाइरस, क्यान्सरका भाइरस उदाए, हाम्रो देश कुहिसकेको छ, क्यान्सर लागिसकेको छ हाम्रो देशमा। साथीहरू, हाम्रो देशलाई क्यान्सर लागेर प्रत्येक क्षेत्रमा, शिक्षा होस्, कृषि होस्, यातायात होस्, जुनैसुकै क्षेत्रमा पनि छुँदाखेरि पिप आउँछ, त्यस्तो कुहिसकेको छ हाम्रो देश। प्रत्येक क्षेत्रमा छुनुहोस्, त्यहाँबाट भ्रष्टाचारको पिप आउँछ। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। साथी हो, त्यति मात्र होइन, यहाँ भ्रष्टाचार गर्नलाई सत्ता पल्टाइन्छ, सत्ता पल्टाउनलाई भ्रष्टाचार गरिन्छ, फाइल बन्द गर्नलाई सत्ता पल्टाइन्छ। यस्ता समीकरणहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव जितिन्छ, त्यो पनि भ्रष्टाचार गर्नको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ, कति बस्ने। यहाँ प्रत्येक आयोगका प्रमुखहरू पार्टीका झोलेहरू हुन्छन्, चाहे अख्तियार होस्, चाहे अदालत होस्, यावत यावत नबनाऊ। कसरी देशमा भ्रष्टाचार गर्ने भनेर यहाँ ठुलो ग्रान्ड डिजाइन हुन्छ। यहाँ त्यति मात्र होइन, सत्ता पल्टाउनलाई पार्टीका झोलेहरू हाम्रो गभर्नर बनाएर ल्याइन्छ। यहाँ साथीहरू, हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। यहाँ अर्थतन्त्रको मन्दी लगाइन्छ सत्ता पल्टाउनको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कहिलेसम्म सहकारी पीडित यतिका छन्, वित्तीय पीडित यतिका छन्, लाखौँ पीडितहरू छन्। यहाँ कसले राम्रो काम गर्नु भएको छ? हजुरहरूमध्ये, हामी यहाँ उपस्थित मध्ये को सन्तुष्ट हुनुहुन्छ हाम्रो देशदेखि? यहाँ भ्रष्टाचार मौलाएको छ, तर खड्ग प्रसाद ओली अब के गर भन्दा जिसका शक्ति उसका भक्ति भनेर अब यो चाहिँ के गर भन्दा नयाँ नयाँ विधेयक बनाऊ क्या, अब भ्रष्टाचार गर्न सक्नेले भ्रष्टाचार गर्ने भनेर जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छा, त्यसमै लागौँ। यहाँ बालेनले सिहदरबार जलाउँछु भन्दा केही भएन, तर हाम्रा साथीहरूले स्ट्याटस लेखेको भरमा अहिले थुनिन परिरहेको छ, स्ट्याटस लेखेको भरमा जेल चलान गरिएको छ। अब आज मैले बलात्कारी भने आज मलाई पनि हाल्न सक्छन् साथी हो, तर मलाई लगेर थुनेर मारे भने पनि यो आन्दोलन नरोक्नु। अब यसलाई चाहिँ वृहत बनाउँदै लानुहोस्, सबै युवाहरू आउनुहोस्, विद्यार्थीहरू आउनुहोस्।
आहुति दिएको प्रेम प्रसादलाई म सम्झिराखेको छु। एउटा कङ्ग्रेसको नेतालाई खुकुरी हान्ने श्याम सापकोटालाई म सम्झिराखेको छु। संसदभित्र प्ले कार्ड बोकेर भर्खर हामी माझमा धारणा राख्ने दीपक देवकोटालाई म हेरिराखेको छु। हिजो राज्य सत्ताले शान्तिपूर्ण रूपमा बोल्दाखेरि सोम शर्मा लगायतका साथीहरूलाई मुख थुनेको घटना मैले बिर्सेको छैन। निरन्तर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि मैले यहाँ भनिरहेका साथीहरू निकोलसजी हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, 101 साथीहरू, मैले नाम लिन छुटाएका 101 साथीहरू शान्तिपूर्ण रूपमा हामी आवाजबाट नै यो देशको परिवर्तन गर्न खोजिराखेका छौँ भनेर बोलिरहँदाखेरि यो राज्य सत्ताले खास गरिकन मुख थुन्ने, बोल्न नदिने, शान्तिपूर्ण रूपमा बोल्ने साथीहरूलाई जेल हाल्ने, थुन्ने जुन चाहिँ प्रक्रिया अपनाएको छ, म राज्य सत्तालाई भन्न चाहन्छु, मान्छेले जुन दिन बोल्न पाउँदैन त्यो दिन हात चलाउँछ, हातले भएन भने खुट्टा चलाउँछ र सत्ताले हात र खुट्टामा जन्जिर लाउन खोज्यो भने त्यो शान्तिपूर्ण आन्दोलनमा उत्रिएको योद्धाले त्यसपछि बन्दुक पनि बोक्न सक्छ, त्यसपछि बम पनि बोक्न सक्छ। म राज्य सत्ता सञ्चालन गरिरहेका नेताहरूलाई यहाँबाट चाहिँ चुनौती दिन चाहन्छु। हिजो यो देशमा थुप्रै पूर्व प्रधानमन्त्री भएका साथीहरूले थप्पड खानुभएको घटना सम्झिराख्नु भएको होला। युवाहरूले प्रचण्डलाई थप्पड हाने, झलनाथजीलाई थप्पड हाने, ओली देउबाजीको पालो आउँदै होला। थप्पड हान्ने युवा साथीहरूले थप्पडको ठाउँमा बोल्न नपाएर हिजो बम बनाउन सिकेका साथीहरूले बम हान्दे भने, बन्दुक बनाउन सिकेका साथीहरूले गोली हान्दे भने हामीले त शान्तिपूर्ण आन्दोलन गरौँ भनौँला, हामी बुद्धको मार्गमा हिँड्न चाहेका छौँ भनौँला, तर ती साथीहरूले टेरेनन् भने ती नेताहरूको हालत के होला, त्यो नेताहरू आफैले बुझ्न पर्ने कुरा छ। हामीले त भनिराखेका छौँ, हामी शान्तिपूर्ण रूपमा हामीले आन्दोलन गर्दै गर्दा एउटा प्रहरीलाई छिस्रिक्क ढुङ्गा पनि लाग्नु हुँदैन, हाम्रो आवाज चर्को भएर प्रहरीको कानको जालीमा पनि असर गर्नु हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन मार्फत नै यो देश बदल्न खोजिराखेका छौँ र हामी यो बाटोमा हिँड्दै गर्दा पक्कै पनि मैले अघि कुराहरू थुप्रै जोडेँ। आज सत्तामा भएका साथीहरूले हामीले भोट पाएर, हामीले 25 लाख भोट हाम्रो पार्टीको छ, 16 लाख भोट हाम्रो पार्टीको छ, 30 लाख भोट हाम्रो पार्टीको छ भन्ने दम्ब तपाईँहरूलाई छ भने मैले तपाईँहरूलाई विश्वको इतिहास भन्नुपर्ने हुन्छ। असरफ घानीहरू पनि भोट पाएरै सत्तामा पुगेका थिए, शेख हसिनाहरू पनि भोट पाएरै सत्तामा पुगेका थिए र गोतावानी राजपाक्षेहरू पनि भोट पाएरै सत्तामा पुगेका थिए। तपाईँहरूले जुन भोट ब्याङ्क चाहिँ अहिले कम्प्युटरमा लेख्नु भएको छ, तपाईँहरूको त्यो सङ्ख्यामा काउन्ट भएको भोट अब कम्प्युटरभित्रै सीमित हुन सक्छ। अब ती जनताहरू जागिसकेका छन्, जनताहरूमा जागरण निर्माण भइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई लागेको होला, तपाईँहरूको वरपर उभिएका प्रहरी साथीहरू, तपाईँहरू वरपर उभिएका आर्मी साथीहरू, तपाईँहरूको वरपर उभिएका सशस्त्रका साथीहरूले तपाईँहरूलाई सुरक्षा दिइराखेका छन् भनेर ढुक्क हुनुभएको होला। ती साथीहरू पनि उत्पीडित बनेका छन्। कुनै दिन तपाईँहरूकै अङ्गरक्षकले तपाईँहरूलाई गोली हान्यो भने, यी नेताहरूले देश बिगार्यो भनेर तपाईँहरूको चाहिँ हत्या गर्यो भने होला हामीले ती साथीहरूलाई नाथुराम गोडसे भयो भनेर एक थरी साथीले भनौला, तर हामीले भोलि युवाहरूको सत्ता आउँदै गर्दा ती साथीहरूलाई फुलमाला लाएर चाहिँ जेलबाट चाहिँ बाहिर निकाल्ने दिन पनि त आउन सक्छ नि त सत्तामा। त्यस कारणले गर्दा हामीले भन्न खोजेको मूलभूत कुरा के हो भने युवाहरूलाई बोल्न दिने कुरामा, लोकतन्त्रको जगेर्ना गर्ने कुरामा राज्य सत्ता निर्मम नबनियोस्। हुन त यो सत्ताको धरातल कमजोर छ, एउटा लुट्न सके लुट भन्ने गीत अलि अगाडि आएको थियो, राज्य सत्ताले यसलाई ब्यान गरिदियो। हाम्रा साथीहरू चाहिँ चर्केर सडकमा बोल्नुभयो, मुखै थुन्न लाग्यो यो सत्ता। हेर्नुहोस् है, एउटा प्ले कार्ड बोकेर चाहिँ संसद भवन छिरेको साथीलाई 14 दिनसम्म हिरासतमा हालिदियो। एउटा देउबा र ओलीको कार्यक्रममा शान्तिपूर्ण रूपमा आवाज उठाएको साथीलाई यो राज्य सत्ताले थुनिरहेको छ। हेर्नुहोस् त, यो राज्य सत्ता र हिजो हामीले भनेको चाहिँ राणा शासन, पञ्चायत, है हेर्नुहोस् है, हामीले भनेको चाहिँ किङ मोनार्कीको कुराले र अहिलेको सत्ताले गरेको कुरामा कहाँनिर फरक छ? हामीले फरक देखिरहेका छैनौँ। र त्यो हिजोको सत्ता जसरी ध्वस्त भयो, त्यही बाटोमा वर्तमान सत्ताका नेताहरू लागेको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले शान्तिपूर्ण रूपमा भनिरहेका छौँ, हाम्रो आवाज सुनियोस्। यो देशमा हामीले लोकतन्त्रको जगेर्ना खोजिरहेका छौँ, कानुनी राज्य खोजिरहेका छौँ, चाहिँ खास गरिकन यो देशको समृद्धि खोजिरहेका छौँ। तर यो आवाजलाई दबाउन खोजियो भने हामी युवाहरूले सडकमा आएर ती साथीहरूको केपी ओलीको टाउको मूल्य तोक्न पर्ने हुन्छ, शेरबहादुर देउवाको टाउको मूल्य तोक्न पर्ने हुन्छ, लगायत प्रचण्ड लगायत सत्ताका मालिकहरूको टाउको मूल्य तोक्न पर्ने हुन्छ। र त्यो टाउको मूल्यको पैसा हामी 3 करोड जनताले एक एक रुपियाँ उठाएर दिनेछौँ। जसले चाहिँ यो टाउको मूल्यको चाहिँ मूल्य चुक्ता गर्छ त्यो साथीलाई नेपाली जनताले एक एक रुपियाँ उठाएर दिनेछन्। र मैले यो कुरा किन निरन्तर जोडिराखेका छु भने चाहिँ खास गरिकन यो अहिले जुन नयाँ साथीहरू पनि आछन्, यी साथीहरूलाई भन्नुपर्ने हुन्छ। म यो जुन रविजी लगायतको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो 21-22 सिट बोकेर संसदमा किन बसिराख्नु भएको छ? छोडिदिनुहोस् त्यो संसद कि आगो लाएर बाहिर आउनुहोस् तपाईँहरू प्रतिपक्ष साथी हो भने। आज एउटा त्यो सूर्य थापा भन्ने ठेउकोले रवि लामिछानेलाई 7-8 घन्टा बयान लियो, अनि रविजी बयान दिएर बस्नु भएको छ होइन? तपाईँलाई त्यहाँ चाहिँ लज्जास्पद बनायो नि त। तपाईँ भित्रका भएका साथीहरूको बारेमा तपाईँकै साथीले भण्डाफोर गरिदिनु भयो। तपाईँहरूले त यो भारतलाई मिलाइदिने कुरा गरिराख्नु भएको रहेछ, भुटान जस्तो बनाइदिने कुरा गरिराख्नु भएको रहेछ भन्ने लगायतको कुरा देख्दा देख्दै हामीले माया गरेका साथीहरू तपाईँहरू प्रतिपक्षी हो भने आउनु सडकमा, होइन भने संसदको तलब खाएर हामी प्रतिपक्षी हौँ भन्ने चाहिँ नैतिकता तपाईँहरूले गुमाइसक्नु भएको छ। अरू साथीहरू हुनुहुन्छ हो, अहिले जनताले नयाँ पात्रहरूलाई आशा गरेका छन्। इभन त्यो बालेनजी हुनुहोला, हर्कजी हुनुहोला, गोपालजी हुनुहोला, तपाईँहरू स्थानीय सत्ताको एउटा सानो हिस्सामा बसिराख्नु भएको छ। ठिक छ, तपाईँहरूप्रति जनताको ठुलो आशा छ, तर अब तपाईँहरू त्यो सानो सत्ता चलाएर पुग्दैन। यो टोटल सत्तालाई तपाईँहरूले ग्रिपमा लिने कुरा हो, यो सत्ता बदल्ने कुरा हो। अब 84को निर्वाचनको कुरातिर नलाग्नुहोस्। हेर्नुहोस्, अब हामीले भन्ने गरेका छौँ जङ्गलमा चाहिँ चुनाव हुँदैन। हेर्नुहोस्, अर्थात् यही मोडालिटीको चुनावको कुनै अर्थ छैन। मैले त योभन्दा अगाडि निर्वाचनमा भनेको थिएँ, यदि केपी ओली, देउबा, प्रचण्ड र माधव नेपाल लगायतकै साथीहरू प्रधानमन्त्री हुने हो भने किन यति धेरै अर्ब पैसा खर्च गर्ने? यी चारजनालाई लुडो खेलाइदिउँ, लुडोमा जसले जित्छ त्यसलाई प्रधानमन्त्री बनाइदिउँ। यो हामीले पहिलादेखि भनेको कुरा हो। यदि हामी युवाहरूले विद्रोह नगर्ने हो भने अझै 20 वर्ष यिनीहरू जिब्रो फेरेर हुन्छ कि किडनी फेरेर हुन्छ कि यो देशलाई बर्बादीको दिशामा लाउनको लागि यिनीहरू त निरन्तर लाग्ने देखियो नि त। त्यस कारणले गर्दाखेरि म अपिल गर्न चाहन्छु, यी सडकमा रहेका युवा साथीहरू सामान्य ढङ्गले हामी हिँडिराखेका छैनौँ। यहाँ लाग्ला यिनीहरूको म्याच्युरिटी भएन, अध्ययन भएन, थुप्रै कुरा लाग्ला, त्यसो होइन साथीहरू। हामी सडकमा भएका साथीहरू यहाँ doctor, engineer, double triple master degree गरेका, पिएचडी गरेका हामी युवाहरू छौँ। त्यति मात्र छैन, हाम्रो पछाडि तपाईँले देखिराख्नु भएको छ, चीनलाई 20 वर्षदेखि अध्ययन गरिरहनु भएका दिनेश खनाल यहीँ हुनुहुन्छ। यो देशको न्यायालयको चप्पा चप्पा छान मार्नुभएको ध्रुव श्रेष्ठ लगायतको पात्रहरू हामीसँग हुनुहुन्छ। हामीले घोषणा नगरेका पछि देखाउँछौँ भनेर राखेका सयौँ विद्वानहरू यो आन्दोलनमा सँगसँगै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलनलाई सामान्य रूपमा कसैले हेरेको छ भने त्यो हेर्नेहरूको मूर्खता हुनेछ। त्यस कारणले मैले अन्त्यमा के भन्न चाहन्छु भने यो आन्दोलनको जुन झिल्को सुरु भएको छ, यो निरन्तर चलिराखेको छ, जनतामा जागरण निर्माण भइराखेको छ। हामीले भनेका छौँ जनताको घर घरमा, टोल टोलमा, छिमेकमा अब फेरि जनता जागृत हुनुपर्ने बेला आएको छ। फेरि एउटा पुनर्जागरणको कोर्स निर्माण गर्नुपर्ने स्थिति आएको छ। हामी गाउँ गाउँबाट उठ्ने, बस्ती बस्तीबाट उठ्ने जुन गीतहरू इतिहासदेखि सुन्दै आएका थियौँ, फेरि त्यो गीत एकचोटि जनता माझमा बजाउन पर्ने स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि म देशभरि रहेका सम्पूर्ण युवा साथीहरूलाई, यो देशलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई आउनुहोस्, यो सत्ता बदलौँ, देश बदलौँ, यो के के कुरा बदल्नुपर्छ बदलौँ, तर यो पुरानो दल नेता सत्तालाई एकचोटि ससम्मान हामीले चाहिँ सङ्ग्रहालयमा राख्ने प्रयत्न गरौँ। सङ्ग्रहालयमा राख्न यिनीहरू मन्जुर भएनन् भने हामीले चाहिँ शहीद गेटको छेउछाउमा सानो सानो शालिग बनाइदिएर यिनीहरूलाई राख्नुपर्ने स्थिति पनि इतिहासमा बन्न सक्छ भन्दै म आफ्नो धारणा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मुक्त गरेको, अधिकार प्राप्तिको आन्दोलनमा होमेको, अधिकारको निम्ति लगेको जनयुद्ध, अधिकारको निम्ति अगाडि बढेको जनयुद्धलाई एउटा सांसदले अझ यही व्यवस्था जनयुद्धको बेसमा, जनयुद्धको आधारमा नेपालमा प्राप्त गणतन्त्र नेपालको संसदमा उभिएर हिंसा भनेको कुराप्रति हाम्रो पार्टी र हाम्रो सङ्गठन, विशेष गरेर म अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष छु र हामीले यसलाई खेद व्यक्त गरेका छौँ र भर्सना गरेका छौँ। म पत्रकार साथीहरूको अगाडि उभिएर बोल्दै गर्दा आज देशमा जनजातिहरूको मुक्ति आन्दोलनमा दलितहरूको मुक्ति दिएको, आज उत्पीडित वर्ग क्षेत्र मधेसीहरूलाई अधिकारको निम्ति लगेको र अधिकार दिलाएको जनयुद्धलाई हिंसा नदेख्नको निम्ति म योगेश भट्टराई लगायत प्रतिक्रियावादीहरूलाई, प्रतिक्रियावादी कितामा उभिएका सांसद लगायत प्रतिक्रियावादीहरूलाई चेतावनी दिन चाहन्छु यो मञ्चबाट। र पत्रकार साथीहरूको अगाडि उभिएर थप भन्न चाहन्छु, यो नेपालको तस्कर भनेर आफ्नै सहयोद्धाले भनेका योगेशलाई म थप चुनौती दिन चाहन्छु। तिमीले जति मुद्दाहरूमाथि बार्गेनिङ गरेर पीडितहरूलाई अदालतबाट रोकेर ती पीडितहरूमाथि हिंसा गरेका थियौ नक्कली माओवादीको नाममा, त्यो हिंसा हो। तिमीले हतियारको तस्करी गरेका थियौ, तिमीले हतियार देखाएर थुप्रै मान्छेबाट नक्कली माओवादी बनेर चन्दा असुलेका थियौ, त्यो हिंसा हो। त्यो नेपाली जनतामाथि, त्यो केही मान्छेहरूमाथि चन्दा जहाँ जहाँ असुल्यौ तिनी मान्छेहरूमाथि तिमीले गरेको हिंसा थियो। तर माओवादीले गरेको युद्धलाई हिंसा देख्नु तिम्रो यो ठुलो भुल हुनेछ र तिमीले भुल गरेका छौ र तिमीले यो तत्काल माफी माग्नुपर्छ, तिमीले सार्वजनिक ठाउँमा माफी माग्नुपर्छ भनेर म यही मञ्चबाट भन्न चाहन्छु। आज उनकै सहयोद्धा पेरम आलेले भनेका छन्, योगेशजी काठमाडौँमा बसेर हतियारको तस्करी गर्नुहुन्थ्यो भनेर भनेका छन्। आज उनी जहाँ गएका थिए वकिलले भनेका छन् मलाई मुद्दा फिर्ताले भनेर दबाब दिएको थियो माओवादीको नाममा नक्कली माओवादी भनेर यही योगेश भट्टराईले युद्धकालमा भनेका थिए, दबाब दिएका थिए, मुद्दा फिर्ता गर्न लगाएका थिए, मेरा पक्षमाथि उनले हिंसा गरेका थिए भनेर भनेका छन्। तिमीले हिंसा गरेको थियौ, त्यो वास्तविक हिंसा थियो माओवादीको नाममा गरेको। तर माओवादीले तिमी जस्ता फटालाई तह लायो, माओवादीले तिमी जस्ता फटाहरूलाई लखट्यो, गाउँबाट लखट्यो, तिमी जस्ता फटाहरूलाई सदरमुकामभित्र विशेष गरेर काँटेतारभित्र बस्न बाध्य बनायो। त्यसकारणले तिमीहरूले हिंसा महसुस गर्नु स्वाभाविक छ। तिमीहरू जस्ता फटामाथि माओवादीले जे एक्सन गर्यो अथवा जनयुद्धले सफाइ गर्यो, सफाइ गरेको कुरालाई तिमीहरूले हिंसा भनेका थियौ, त्यो हिंसा होइन, त्यो जनताको पक्षमा गरेको आन्दोलन थियो, जनताले फटाहरूलाई गरेको सफाइ थियो। यो कुरा सबै प्रष्ट हुन जरुरी छ। यो माओवादी आन्दोलनका उपलब्धिमाथि, माओवादी आन्दोलनको उपलब्धिले मात्रै आज तिमी स्वतन्त्रपूर्वक बोल्न सकेका छौ। हिंसा भनेर भन्न पनि तिमीले यसकारण सकेका छौ। यद्यपि गलत आरोप लाउन पनि माओवादी जनयुद्धको उपलब्धिको कारणले बोल्न सकिराखेका छौ। यसकारण तिमीलाई थप नबरबराउनको निम्ति, एमालेका सांसदहरूलाई र नेताहरूलाई थप नबरबराउनको निम्ति म यो मञ्चबाट चेतावनी दिन चाहन्छु। यसकारण माओवादी आन्दोलनलाई बदनियत गर्ने तरिकाले माओवादी आन्दोलनलाई अपराधीकरण गर्न जो कोसिस गरेका छन्, यो कोसिस कुनै पनि हालतमा सफल हुने छैन र सफल हुन दिने छैनौँ। बरु योगेश भट्टराईहरूलाई, माओवादी आन्दोलनलाई, जनयुद्धलाई, जनताको जनयुद्धलाई जसले सम्पूर्ण उत्पीडितहरूलाई अधिकार दिलाउनको निम्ति जनयुद्धले नेतृत्व गर्यो, त्यसलाई अपराधीकरण गर्न खोजे र हिंसाको रूपमा देख्न खोजे। तिमीहरूलाई दाम्लाले बाँधेर काठमाडौँका सडकहरूमा घिसार्नुपर्ने अवस्था आउँछ। त्यो बाध्य हामीलाई नबनाइयोस्। हामी यो कुरामाथि सचेत बनाउन चाहन्छौँ र चेतावनी दिन चाहन्छौँ। यो मञ्चबाट मैले यो माओवादी आन्दोलन सबै उत्पीडित वर्ग, क्षेत्र, लिङ्गका मान्छेहरूको मुक्ति आन्दोलन हो र मुक्ति आन्दोलन हो भन्ने कुरा स्थापित भइसकेको छ। यसले सामन्ती राजतन्त्रको अन्त्य मात्रै गरेन, सम्पूर्ण जनतालाई मुक्ति पनि दिलाउँदै अगाडि बढेको छ र नेपाली जनतालाई र नेपाललाई समृद्ध गर्ने दिशा पक्रेको छ। यो माओवादी जनयुद्धकै बेसमा भएको हो। आज हामी जहाँ उभिएका छौँ, आज हामी जुन ठाउँमा छौँ, यो जनयुद्धको उपलब्धि हो भन्ने कुरा कसैले भुल्नु हुँदैन। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो नेपाली जनयुद्ध, यो माओवादीले नेतृत्व गरेको जनयुद्ध सम्पूर्ण उत्पीडित जाति क्षेत्र र वर्गको हित र उत्थान र उत्पीडनबाट मुक्त गर्ने आन्दोलनको नेतृत्व गरेको कुराको सही ढङ्गले प्रचार गरिदिनुको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। फेरि पनि एक किसिमका प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरू फेरि माओवादीमाथि हमला गर्ने र जनयुद्धमाथि हमला गर्ने र माओवादीबाट माओवादी आन्दोलन विशेष गरेर जनयुद्धको उपलब्धिलाई फेरि पनि लुट्ने र नेपालमा कुनै न कुनै हिसाबले राजतन्त्रको पक्षमा वकालत गर्ने चेष्टा गरेका छन्। तिनीहरूलाई सबैले आफ्नो ठाउँबाट खबरदारी गर्न जरुरी छ। म यो मञ्चबाट थप खबरदारी गर्न चाहन्छु। धन्यवाद।
सङ्घर्ष गरिरहनु भएको छ। सङ्घर्ष गरिरहेका साथीहरू मध्ये केही युवाहरूलाई यो देशका शासकहरूले आज प्रहरीको हिरासतमा लगेर यातना दिने प्रयास गरिरहेका छन्। यो लोकतन्त्र हामीले यसै दिनका लागि ल्याएको हो कि या हामी लोकतान्त्रिक अभ्यासमा छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ प्रश्न चिन्ह खडा भएको छ। लोकतन्त्रमा बोल्न पाइन्छ भन्ने कुरा थियो, लागेका कुरा भन्न पाइन्छ भन्ने कुरा थियो र लोकतन्त्रमा अन्यायका विरुद्ध, भ्रष्टाचारका विरुद्ध प्रतिकार गर्नु, आवाज उठाउनु यसै लोकतान्त्रिक अधिकार हो। त्यसै कारणले गर्दा युवाहरूले पनि त्यसै अधिकारमा टेकेर आफ्नो हक र अधिकारका लागि र जो गरिब छन्, जो बोल्न सक्दैनन्, जो आवाज विहीन छन् तिनीहरूका लागि बोलिरहेका युवालाई त्यसरी हिरासतमा राखेर यातना दिन पाइँदैन। त्यसैले अब समग्र भोलि यो आन्दोलनमा आवाज उठाइरहनुभएका समग्र साथीहरूले आवाज उठाउँदै गर्दा टार्गेटमा पर्ने राज्यको नेतृत्व तहमा रहेका, सरकारको नेतृत्व गरिरहेका समग्र नेतृत्वकर्ताहरूले यदि उहाँहरूलाई लागेको छ भने युवाहरूले आवाज उठाउँदैमा युवाहरूलाई हामी यातना दिन्छौँ, हिरासतमा राखेर तर्साउँछौँ, मुद्दा लगाएर तर्साउँछौँ भन्ने कुरा छ भने यो भ्रम हुनेछ, यो हानिकारक हुनेछ। म यहीँबाट चेतावनी दिन चाहन्छु र समग्र देशभरि रहेका 74 लाख सहकारी पीडित अब यो देशको भ्रष्टाचारका विरुद्धमा र अन्याय अत्याचारका विरुद्धमा, व्यथिति विसङ्गतिका विरुद्धमा उभिसकेका छन् भन्ने कुरा पनि यो सरकारलाई हेक्का रहोस् भन्न चाहन्छु। र नितान्त 98 दिनदेखि आज 98 दिन पुगिसकेको छ हाम्रो आन्दोलन, तर यो सरकार मौन छ। कतिपय साथीहरू ज्यान गुमाइसकेका छन्, औषधि खान नपाएर तर्पिएर मरिसक्दा पनि राज्यले म अभिभावक हुँ भनेर आफ्नो दायित्व निर्वाह नगरेको अवस्था छ। अब के भनौँ, हामी कहाँ छौँ? के हामी सरकार भएको देशमा छौँ? के सरकार छ यो देशमा? छ भने कहाँ छ? र सरकार छ भन्ने अनुभूति गराउन, नागरिकलाई अनुभूति गराउन हिँडिरहेका बुद्धिजीवी युवाहरूलाई यसरी दिनदहाडै विभिन्न झुटा मुद्दामा फसाउने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन। अब पहिला जस्तो समय छैन। अहिले छ्याप छ्यापी गाउँ गाउँमा आजभोलि मिडिया सञ्चार माध्यमहरू छ। त्यसै कारणले अब लुकाएर लुक्ने कुनै कुरा रहँदैन, लुकाउन सम्भव छैन र हरेक नेपाली नागरिक युवाहरूले बुझिसकेका छन् हामीमाथि कसरी दमन भइराखेको छ भन्ने कुरा। त्यसैले अब तपाईहरू पनि घरमा घुट्टिएर आफूमाथि परेको अन्याय सहेर बस्दै हुनुहुन्छ भने तपाईँ आफूले आफूलाई नै दुर्दशामा हाल्दै हुनुहुन्छ, तपाईँले आफूले आफूमाथि अन्याय गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले अब जागौँ र लागौँ, अब अन्यायका विरुद्धमा लागौँ, अगाडि बढौँ। घरमा बसेर हुँदैन, घुट्टिएर म बाहिर निस्किन पाए हुन्थ्यो भन्ने त लागेको छ, तर हामी किन निस्किएका छैनौँ? हामी अवसरवादी बनिरहेका छौँ। अब अवसरलाई त्यागेर अब साँच्चीकै आफ्नो हक र अधिकार यो सुन्दर नेपाल बनाउन तपाईँ हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। समग्र सञ्चारकर्मी होस्, सुरक्षाकर्मी साथीहरूले पनि अब बुझ्न जरुरी छ।
तपाईहरू बुझ्नुहोस्, समयमा हामी माथि वर्षाइरहेको लट्ठी तपाईँले तपाईँको परिवार र तपाईँको आफ्ना आफन्तमाथि पनि वर्षाइरहेको छु। डाइरेक्टली तपाईहरूले वर्षाएको लट्ठी हाम्रो शरीरमा पऱ्यो होला, तर इन्डाइरेक्टली रूपमा तपाईँको परिवारलाई पनि त्यसरी नै हानिकारक भइरहेको छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। तपाईहरूलाई पनि दास बनाइएको छ। कसरी दास बनाइएको छ? यहाँ फ्रन्ट लाइनमा खटिने चारवटै सङ्गठनका लगभग तल्लो दर्जाका साथीहरूलाई दास बनाउने काम गरिएको छ। दास नबनाएसम्म त यदि उहाँहरूलाई भरपूर्दो तलब भत्ता दिने हो भने त उहाँहरूले गुलामी गर्दैन, दास बन्दैन। कानुनले दिएको अधिकार बमोजिमको कारवाही अगाडि बढाउँछ। त्यसै कारणले दास बनाइसकेपछि त आफ्नो आदेश, अर्डर र गलत प्रवृत्तिको आदेश पालना गराउनका लागि दास बनाइएको छ। त्यो कुरा तपाईँले बुझ्नुहोस्। कममा पनि सुरक्षाकर्मीको तलब अब यी भ्रष्टाचारीहरूलाई ठेगान लगाएर फ्रन्ट लाइनमा खटिने तल्लो दर्जाको प्रहरीको तलब कममा पनि 50,000 हुनुपर्छ जस्तो लाग्छ मलाई। उनीहरूको लगभग लगभग हेर्ने हो भने तलबले श्रीमती राखेर बच्चा पढाउन सक्ने अवस्था छैन यहाँ। उनीहरूले 50 रुपियाँ 100 रुपियाँ कतै घुस खाएको हामीले कतिपय निकाल्छौँ। बाध्यता बनाइएको छ, यो बाध्यतामा ल्याइएको छ। रिटायर हुने बित्तिकै सिक्युरिटी गार्डका लागि विदेश धाउनु पर्ने अवस्था छ। बुढेसकालमा अब सुखले परिवारसँग बसौँला, जीवनभरि यो राज्य जनताका लागि मैले सेवा दिएँ, अब घरमा शान्तले बसौँला भन्ने अवस्थामा के भएको छ भने दास बन्नु परेको छ, विदेश धाउनु परेको छ, परिवारका खुसीका लागि रुँदै रुँदै विदेशिनु परेको तपाईहरूले बुझ्न जरुरी छ। र तपाईँले हामीमाथि वर्षाएको डन्डा र लट्ठी तपाईँको परिवार र तपाईँको आफ्ना आफन्तमाथि र भविष्यमाथि खेलिरहनु भएको छ भन्ने कुरा पनि तपाईहरूले बुझ्न जरुरी छ। हामीले म्याक्सिमम हेरौँ, हरेक क्षेत्रमा भ्रष्टाचार छ। माथिल्लो ओहदामा रहेका सबै प्राय जसो भ्रष्टाचारले लिप्त भएको अवस्था छ। यहाँ अरबौं रुपियाँ उनीहरूले भ्रष्टाचार गरेका छन्। त्यही मात्र तान्ने हो, तिनीहरूलाई कारवाही गर्ने हो भने हामी नेपाली सबै जति हामी माथि थुपारिएको ऋण छ त्यो भोलि नै तिर्छौँ र पर्सिबाट हाम्रो देश समृद्धिको बाटोबाट अगाडि बढ्न सक्छ। यिनीहरूलाई मात्र एक एक नागरिक उठेर जागेर अगाडि बढेर कारवाही गर्ने हो भने सहकारी पीडितको पैसा यही नेताहरूले खाएका छन्, यिनीहरूको मिलिमतोमा यहाँ भ्रष्टाचार गरिएको छ। यो मुद्दा पनि भ्रष्टाचार गरिएको छ। त्यसै कारणले म के भन्न चाहन्छु भने अब समग्र देशैभरिबाट नेपाली नागरिक, युवा, हरेक व्यक्ति घर घरबाट जाग्न जरुरी छ र यिनीहरूलाई, यी भ्रष्टाचारीहरूलाई ठेगान लगाउन र यिनलाई सबक सिकाउन जरुरी छ भन्दै यहाँ समय एकदमै कम भएका कारणले गर्दा बोल्ने धेरै मन थियो। मेरो पनि आजै मन्त्रालयमा कार्यक्रम भएको कारणले गर्दा यही व्यक्तिहरूसँग चाहिँ छलफल भएको कारणले गर्दा हामी त्यहाँ जानुपर्ने अवस्था भएका कारणले गर्दा यहाँहरू समक्ष म विनम्र अनुरोध के गर्न चाहन्छु भने 16 गते सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ र अब बोल्छ नेपाल सँगै मिलेर बृहत आन्दोलन गरेको अवस्था छ शान्ति बाटिका रत्न पार्कमा। यहाँहरू सबैजना आइदिनु होला भन्दै भोलि 15 गते, भोलि शनिबार यहाँहरू सबैजना यो आन्दोलनमा, अब बोल्छ नेपालको आन्दोलनमा सहभागी भई हिरासतमा राखेका साथीहरूलाई छुटाउन समग्रले साथ दिनुहोला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
चाहिँ म चिनिएको छु र म चिनमा मेरो अध्ययन चिनमा भएको हो र धेरै वर्ष चिनको चाहिँ एउटा विकासको साक्षी मध्ये 30 वर्षको समयमा मैले पनि अलिकता विकास गर्ने तरिकाहरू र आम समाजलाई चाहिँ कसरी परिवर्तन गर्दै लिएर जानुपर्छ, विकास सँगसँगै कसरी जान्छ भन्ने कुरा थोरा बहुत सिकेको र जानेको व्यक्तित्व भएको कारणले म दुई शब्द यहाँ भन्न चाहेँ। र यो अब बोल्छ नेपालको यो युवा, नितान्त युवाहरूको आवाज, यो आवाजको चाहिँ एकदमै आवश्यकता पनि छ नेपालमा, किनभने अहिलेको नेपालको राजनीतिक परिस्थिति र युवाहरूको चाहनालाई जुन सरकारले पनि सम्बोधन गर्न नसकिरहेको अवस्था छ, जसले गर्दा चाहिँ युवाहरूले अब बोल्नै पर्ने जरुरी समय आएको छ। र मैले थोरै मात्रै कुरा यहाँ राख्न चाहेँ। भोलि सबैलाई यो आन्दोलनमा सबैलाई आह्वान गर्दै मैले थोरै कुरा के गर्न चाहेँ भने, नेपालका बन्द उद्योगहरू किन खुलिँदैनन्, नेपालमा चलिरहेका उद्योगहरू किन बन्द भएका छन्? जसरी भन्नुपर्दा एक दुईवटा कुरा गर्दा गोरखकाली टायर उद्योग किन बन्द गरियो, त्यसै गरी वीरगञ्ज चिनी कारखाना किन बन्द गरियो, हेटौँडा कपडा उद्योग किन बन्द गरियो? सरकार चाहिँ बारम्बार परिवर्तन भइरहने, तर यी उद्योगहरू चाहिँ कसैले खोल्ने चाहिँ कुनै पनि परियोजना नल्याउने। म यो बन्द उद्योगहरू खोल्नुपर्छ भने विगत 7 वर्षदेखि लागिरहेको व्यक्ति हुँ म। विभिन्न चिनियाहरूले अनुदानमा दिएका, नेपाल सरकारलाई दिएका उद्योगहरूमा विज्ञहरू ल्याएर यो चल्छ कि चल्दैन भन्ने अवस्था अवलोकन गराइरहेको व्यक्तित्व हुँ, जुन चाहिँ म अहिले तत्कालीनै भर्खर 1 वर्ष भयो होला मैले गोरखकाली रबर उद्योग भिजिट गरेको विज्ञहरूसँग। विज्ञहरूको भनाइ के छ भनेदेखि 6 महिनाभित्र चाहिँ यो उद्योग पुनर्सञ्चालनमा ल्याउन सकिन्छ भन्ने छ। त्यो प्रतिवेदन हामीले नेपाल सरकारलाई पनि भनेका छौँ, त्यो कुराहरू बुझाएका छौँ। तर यो सरकारले कहिले पनि उद्योग सञ्चालन गर्ने पनि कहिले पनि कुरा ल्याएन। यसकै अनुरूप हाम्रा युवाहरूलाई कुनै पनि रोजगारी नभएको रोजगारी गर्ने यो सरकारको जुन जसले सरकार चलाएको छ उनीहरूको मनस्थिति कहिले पनि देखिएन। यहाँ त सकेसम्म युवा पलायन हुन्, यहाँबाट विदेशमा जाउन् र उनीहरूले पठाएको रेमिटेन्सले मात्रै देश चलोस् भन्ने जुन किसिमको राज्यको मेन्टालिटी छ त्यसलाई चेन्ज गर्नुपर्छ। यही आवाज चाहिँ युवाहरूको आवाज हो, होइन कि एउटा राज्यलाई मात्रै उहाँहरूले अहिले राज्यहरू युवाको आवाजबाट चाहिँ डराइरहेको अवस्था छ। हो, यदि रोजगारी यदि 14-16वटा राज्यमा भइरहेका उद्योगहरू आजको दिन खोलिदिन सकेको खण्डमा कति युवाहरूले चाहिँ आजको दिन चाहिँ त्यहाँ रोजगारी पाउनुहुन्छ होला, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति परिवारहरू पालिनुहुन्छ होला। कहिले त्यो कुराहरू उठे उठेन। हो, अब बोल्छ नेपालले आन्दोलन मात्रै गर्दैन, अब ती बन्द भएका उद्योगहरूमा अब युवाहरूले यदि राज्यले गर्दैन भने युवाहरू गएर त्यो उद्योग खोल्नेछन् र हाम्रो युवाहरू सक्षम छन्। त्यो कुनै पनि राजनीतिक नियुक्ति चाहेन, सरकारको सरकारी उद्योग हो। भोलि त्यहाँ जीएमदेखि कर्मचारी प्रशासनदेखि चलाउने हाम्रा युवाहरू आज रोजगारी नपाएर तडपिरहेको अवस्था छ। अब युवाहरूले नै त्यो उद्योगहरू चलाउनुपर्छ भन्ने मान्यता र आह्वान पनि म गर्न चाहन्छु। यसै गरी यो आन्दोलनका लागि मात्रै आन्दोलन होइन कि यो आन्दोलनले चाहिँ कुनै पनि रोजगारी सिर्जना गर्न सकोस्, राज्यले गर्न नसकेका कुराहरू अब युवाहरू आफू स्वयंले गर्दैछन्, बन्द उद्योगहरू अब युवाहरूले खोल्दैछन्। जसरी अर्को कुरा, राज्यलाई सबभन्दा धेरै राजस्व ल्याउने जनकपुर चुरोट कारखाना आजसम्म किन बन्द गरियो र यस्तै यदि धुम्रपानै अथवा चुरोट उद्योगै बन्द गर्ने हो भने अरूहरूलाई चाहिँ किन दिइरहेको छ? राज्यको हाम्रो होइन याकदेखि गैँडादेखि देउरालीदेखि लाली गुराँसका ब्रान्डहरू आज दिन कहाँ गए? किन हाम्रो राज्यमा मालबोरोदेखि विदेशी सुर्तीजन्य होइन विदेशी चुरोटहरू नेपालमा आइरहेछन्, त्यसलाई किन बन्द गरियो? जनकपुर चुरोट कारखानाले राज्यलाई कति चाहिँ कर चाहिँ ल्याउन सक्थ्यो त्यो कुरा, कतिवटा क्यान्सर हस्पिटल बनाउन पनि सक्थ्यो त्यसले होइन, कतिलाई रोजगारी दिन पनि सक्थ्यो त्यो कुराहरू आज किन बन्द छ? त्यसै गरी वीरगञ्ज चिनी मिल, हेटौँडा कपडा लगायतका बुटवल धागो यी किन बन्द छन्? यिनीहरूको के राजनीति गर्नलाई मात्रै उद्योग बन्द गरेर युवाहरूलाई खाडी मुलुकलाई पठाएर मात्रै चाहिँ यसरी राजनीति होला छ? त्यो पक्का पनि हुँदैन। यो आवाज अब बोल्छ नेपालको आवाज हो। अब बोल्छ नेपालका युवाहरूले आजको दिनमा आन्दोलन मात्र नगरेर सबै आम युवाहरूलाई भोलिको निम्ति जुन कार्यक्रम हुँदैछ, 19 दिन भइसकेको छ यो आन्दोलनको, भोलिको निम्ति आम युवाहरूलाई चाहिँ यसमा र यो देशमा रोजगारी सिर्जनाको लागि दबाब दिनको लागि चाहिँ सबैलाई आह्वान पनि गर्न चाहन्छु र भोलिको कार्यक्रममा यहाँ सबै पत्रकार मित्रहरू र आम युवाहरूलाई चाहिँ यही मञ्चबाट चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय सर।
दिनेश खनालज्यू। त्यसै गरी आफ्नो भोलिको आन्दोलनमा केन्द्रित।
सरिया किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोरसाला। सात प्रदेशको नेता काम छैन एउटा लिइरहेछ सत्ता, खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता। म एउटा दुर्गम क्षेत्रको र एउटा गरिबको छोरालाई स्वीकार्नुहोस्। यो देशको लागि, यो राष्ट्रको लागि, यो देशको इज्जत मान प्रतिष्ठा गौरवको लागि हामी जस्ता युवाको मृत्युको कुनै प्रभाव छैन भनेर हामी लागिरहेका छौँ सडकदेखि सदनसम्म। यसको आवाज उठाउन जरुरी छ। आजको जुन 21औं शताब्दीमा हामी आइरहेका छौँ र देशको लागि बोलिरहेका छौँ, यसको भागीदार को हुने? हामी जनता नभएर, हामीले नबोलेर कसले बोल्ने? हामी युवा नजागेर को जाग्ने? र हामी यो देशको राष्ट्रियताको लागि, यो सार्वभौम सत्ता, राजकीय सत्ता र भौगोलिक अखण्डताको लागि जोगाउन र राष्ट्रियता जोगाउनको लागि हामी जस्ता युवा पछाडि हट्ने छैनौँ। यसको लागि 77 जिल्लाबाट हामी जाग्न जरुरी छ। देशको विचार, सिद्धान्त र राष्ट्रियता जोगाउन हामी जस्ता युवा जाग्नुपर्छ। यसको लागि सडकदेखि सदनसम्म पुग्न पनि जरुरी छ। मान्छे चन्द्रमामा पुगे हामी सदनमा पुग्न सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ? हामी जस्ता युवाले विकास गर्न सक्दैनौँ। हामी जस्ता युवा डाक्टर, इन्जिनियर नभएर को बन्छ? यो देशमा हामी जस्ता युवा नरहे हामी यो देशमा युवा नबने कसले बनाउँछ? संसदमा, सदनमा धेरै राजनीति दलका नेताहरू हुनुहुन्छ, धेरै हाम्रो राष्ट्र के अरे निरङ्कुशबाट स्वतन्त्र जस्तै प्रजातन्त्र आयो, 22 वर्ष 23 वर्ष भयो। त्यसमा हाम्रा कोही गाउँबाट आए, कसैलाई गोली हानेर आए, कसैलाई हामी देशको लागि लडेर भनेर जुन सत्तामा गइरहेका छन् तिनीहरूलाई तह लगाउनको लागि हामी युवा जाग्नुपर्छ। यो देशमा एउटा सामान्य पदमा जो पुलिस प्रशासनमा मलाई हिजो जुन यातना दिइरहेको छ प्रशासनले, त्यसको बारेमा र मेरो कुनै एउटा दुर्गम क्षेत्रको बारेमा मैले बोल्न जरुरी छ। म त्यसको आवाज उठाउन जरुरी छ। जुन हिजो मलाई पुलिस प्रशासनले यातना दियो, जुन त्यो यातना जुन ठाउँमा दियो त्यस्तो ठाउँमा हाम्रा अरू साथीहरूलाई पनि दिइरहेको छ। त्यस्तो ठाउँमा हामी आज प्रजातन्त्रमा छौँ, त्यस्तो यातना हामीलाई किन दिइरहेको छ? हाम्रो स्वतन्त्र छैन, हामी पनि प्रजातन्त्रका एउटा भागीदार हौँ, हामी पनि युवा हौँ। आज यस्तो प्रशासनमा एउटा कैदीको रूपमा देशको लागि बोल्ने युवालाई त्यसरी हिरासतमा राखेर जुन यातना दिइरहेको छ, त्यसको यातनाको विरुद्ध हामी युवाले बोल्न जरुरी छ। आज यो प्रशासनमा एउटा सामान्य दलितको छोरा जागिरी खान्छ, एउटा मधेसीको छोरा जागिरी खान्छ, एउटा सामान्य वर्गको सीमान्तकृत समाजको छोरा जागिरी खान्छ। नेताका छोराहरू त सिहदरबारमा ठुला ठुला अस्ट्रेलिया अमेरिकामा बसिरहेछन्, उनीहरूलाई यो देशप्रतिको माया छैन। हामी जस्ता युवाहरूलाई माया छ, हामी जस्ता युवाको माया छ यो देशको लागि, यो राष्ट्रको लागि। र एउटा मैले मेरो ग्रामीण क्षेत्रमा भोगिरहेका जनताहरूको लागि मैले आवाज उठाइरहेका छु। एउटा मैले आज एउटा मेरो गृह जिल्ला अछामको लागि एउटा सन्देश दिन चाहन्छु, जुन कि म त्यो क्षेत्रबाट काठमाडौँमा पढ्नको लागि आएँ र यहाँको वातावरण र यहाँको हरेक माहौललाई बुझेर मैले आवाज उठाएँ। एउटा त्यो ठाउँमा जुन शिक्षा छैन, जुन रोजगारी छैन, जुन स्वास्थ्य छैन, जहाँ सडक पुग्ने हो त्यहाँ एम्बुलेन्स छैन, जहाँ हामी स्ट्रेचर र खच्चरको माध्यमबाट हामी खाद्यान्न खाइरहेका छौँ, त्यो ठाउँमा सडक पुग्नुपर्छ कि पुग्नु पर्दैन? हामी त्यो प्राचीन कालमा रहँदैनौँ, हामी आधुनिक युगमा रहन्छौँ। हाम्रो पनि स्वतन्त्र छ, हाम्रो पनि अधिकार छ। एउटा म नेपालको दुईचोटि गृहमन्त्री भइरहेको रवि लामिछानेलाई च्यालेन्ज दिन्छु, जुन चुनौती दिन्छु। हिजो उहाँले के भन्नुभएको थियो थाहा छ? उहाँले 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो। आज त 72 दिन भइसक्यो, उहाँ त दुईचोटि गृहमन्त्री भइसक्यो, उहाँ त सत्तामा गइसक्नुभयो। आज खै निर्मला पन्तको हत्यारा पत्ता लागेको? उहाँ कहिल्यै चितवनका जनताको लागि कहिल्यै कुनै चाडपर्वमा, कुनै मेला महोत्सवमा, कुनै पनि कार्यक्रममा गएर आज हामी चितवनका जनता मिलेर बसौँ, आज तपाईँका पनि सुख दुःख आज हामी बाँडेर कहिले बसौँ भन्नुभएको छ। हामीले त एउटा उहाँहरूलाई त पहिले नेपाली जनताहरूले 3 करोड जनताले रवि दाई हाई हाई भनेर सडकमा जुन आवाज उठाउनुभयो, उहाँको जुन भरोसा गर्नुभयो, आज त्यो भरोसा टुटेको छ। जुन त्यो मतदान गर्ने केन्द्रमा पहिला जनताले छातीमा हात राखेर मतदान गर्नुभयो, अब 1 मिनट सोचेर उहाँलाई मत हाल्ने कि नहाल्ने भनेर सोच्न बाध्य गराउनु भएको छ। भोलि हाम्रो 12 बजे औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा कार्यक्रम भइरहेको छ। त्यहाँ सबै युवाहरू 77 जिल्लाबाट आएर हाम्रो देशको लागि, आफ्नो न्यायको लागि, आफ्नो आत्माको आवाजको लागि आवाज उठाउन जरुरी छ। धन्यवाद। जय देश, जय युवा।